ओहो झापा एफसी कसको के हो, त्यहाँ राजगढतिरको एकजना मान्छे छ अरे भनेर भन्थ्यो कि।
हजुर हजुर।
एकचोटि त्यो चाहिँ कसरी सुरु गर्नुभयो?
के चाहिँ फुटबलको ट्रेन्ड हो भन्नेमा आफूलाई अपडेट राख्छु। त्यो सिलसिलामा सबै फुटबल क्लब खोलौँ, केही गर्नको लागि क्लब खोल्नु भन्ने एउटा कुरा त कन्फर्म भयो। त्यसपछि क्लब रजिस्टर गर्ने भयो। क्लब रजिस्टर गर्दा नाम किन झापा, झापा एफसी भन्दा संसारभरि जति पनि टप फुटबल क्लबहरू छन् सबै त्यो ठाउँको नाम, त्यो सहरको नामसँग सम्बन्ध राख्छ। चाहे त्यो म्याड्रिडको रियल म्याड्रिड होस् या बार्सिलोनाको बार्सिलोना, मिलानको एसी मिलान। भन्छन् नि आफ्नो जन्मेको हुर्केको ठाउँ त्यो स्वर्गदपी गरिएसी भने जस्तै मलाई चाहिँ झापा बाहेक अन्त कतै गएर बस्छु, स्थायी रूपमा कतै हुन्छु भन्ने सोच्दा पनि सोच्दिनँ। बिचमा अवसरहरू पनि आएका थिए बाहिरका, तर म त्यो सक्दिनँ, म झापै बस्ने हो।
तर तपाईँ त्यो कतारमा फुटबल खेल्नु जाँदा चाहिँ आफ्नो स्वास्थ्यको लागि कि अथवा साथीभाइ भेटघाटको लागि कि अथवा यति काम गर्यो आज छुट्टीको दिन जाउँ न साथीभाइसँग भेटघाट रमाइलो भन्ने केले चाहिँ तपाईँलाई त्यो टच गर्थ्यो कि भित्र?
पहिलो चाहिँ फुटबलै हो। ममा फुटबल, नेपालको टप फुटबल खेलाडी हुने जुन एउटा सपना थियो, जसलाई मैले 18 वर्षको उमेरमै बुट थन्काइदिएँ।
ओहो,
मलाई थाहा भयो कि म यो लेभलमा पुग्न सक्दिनँ, किनभने मेरो क्वालिटी त्यो भएन भन्ने थाहा पाएपछि म अध्ययनतिर लागेँ। तर फुटबललाई माया मार्न त सकिएन नि त। तसर्थ कतार जाँदा पनि फुटबललाई माया मार्न सकिएन। त्यहाँ हुने सामान्य प्रतियोगिता, नेपाली कम्युनिटीबिच हुने प्रतियोगिता सबैमा पार्टिसिपेट गर्थ्यौँ हामी। हाम्रो झापाकै एउटा टिम बनाएर साथीभाइ फुटबल उहाँ पनि खेलियो।
फुटबल खेलियो पनि। ओहो,
अब तर त्यहाँ चाहिँ कस्तो भने आफ्नो ड्युटी टाइम सकेपछि खाली रहेको समयमा, अफ डेको समयमा कम्पिटिसनहरूमा भाग लिने, नेपाली कम्युनिटीबिच हुने प्रतियोगितामा भाग लिने त्यो हुन्थ्यो। तर सुरुवात कस्तो हुँदो रहेछ भने हामीले जस्तो यहाँबाट के देखिन्छ या तत्कालिक आवश्यकता के छ, आफूलाई के चाहिएको छ, त्यो नै सबैभन्दा प्राथमिकतामा पर्दो रहेछ। मलाई त्यति बेला के चाहिएको थियो भने मलाई मास्टर डिग्री गर्न चाहिँ जब नगरी राम्ररी पढेर राम्रो मार्क्स लिएर पास हुने मेरो एउटा लक्ष्य थियो। त्यो हुनको लागि मैले 3 वर्ष बसेँ भने चाहिँ 3 वर्षसम्ममा मैले केही अर्थोपार्जन गर्छु र नेपाल आएर 2 वर्षको मास्टर्सको कोर्स चाहिँ आरामले गर्छु, त्यसपछि नेपालमै केही गर्ने हो भन्ने प्लान थियो, मेरो योजना थियो। भने त्यहाँ गइसकेपछि अवसरहरू अरू देखिँदो रहेछ। 2013देखि चाहिँ व्यवसाय सुरु गरेको एउटा सानो होलसेल व्यवसायको रूपमा अहिले चाहिँ एउटा लेभलमा छ भनौँ न। त्यहाँ अहिले चाहिँ 8वटा होइन, मेरो चारवटा चाहिँ रिटेल्सको सप छ अनि होलसेल छ, होलसेलको छ। बेसिकली चाहिँ हामी होलसेलर हो, हामी बाहिरबाट फ्लावर्स ल्याउँछौँ अनि कतारमा बेच्छौँ।
कुन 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 देशबाट जान्छ
हाम्रो सबैतिरबाट जस्तो हाम्रो बेसिक आउनै पर्ने फ्लावर्स भनेको चाहिँ हल्यान्ड, केन्या र इक्वेडोर हो। यो तिनवटा कन्ट्रीबाट चाहिँ फ्लावर्स ल्याएन भने एउटा फ्लावर्सको विक्रेता हुनै सकिन्न। आफूले सुरु गरेको काम, आफूलाई विश्वास भएको कामबाट पछि हट्यो भने चाहिँ नहुने रहेछ। जस्तो त्यसैमा पनि धेरै बाधा व्यवधानहरू त आए, तर निरन्तरताको कारण चाहिँ मेन कारण निरन्तरता, साथै त्यसमा मेहनत त परि नै हाल्यो, आफ्नो लगावहरू त भइ नै हाल्यो। त्यो चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई।
त्यो? यो झापाली आयो, झापालीहरू चाहिँ देश विदेश जहीँ भए पनि यो चाहिँ तपाईँहरूले एउटा सन्देश यस्तो दिनुभयो कि फर्स्ट झापाली, जस्तो ट्रम्पले फर्स्ट अमेरिका भनिरहेको जस्तो है, पहिलो झापालीलाई तपाईँहरूले प्राथमिकता दिनुभयो।
हजुर, अमेरिकन भने जस्तो। हजुर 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 हजुर। झापा 11को स्थापनादेखि नै मलाई यसको स्थापना कसरी भयो के भयो सबै थाहा छ। त्यसलाई लिड गर्ने आदरणीय व्यक्तित्व जेके दाइसँग पनि 20औं वर्षदेखि परिचित छु। अब झापा गोल्ड कपले झापा एफसीलाई पनि अपनत्व लिँदा या केही यसलाई पनि प्रमोट गरौँ भन्दा यसको मतलब झापा 11लाई चाहिँ नगर्ने भन्ने हुँदै होइन नि त। साथसाथै जान सक्ने कुरा हो यो, किनभने सबैलाई फुटबलले त विकास गर्नु छ।
अर्पणजी, 2057 साललाई एकचोटि फर्केर हेर्नुहोस् न बिर्तामोडलाई।
2057 साल चाहिँ बिर्तामोडलाई फर्केर हेर्दा 2057 सालमा त्यो चाहिँ मेरो जीवनको एउटा प्रोफेसनल केरियरको चाहिँ एउटा खुट्किलो, पहिलो खुट्किलो हो। त्यस्ताका म चाहिँ आइकम सकेर मेरो ब्याक पेपर हुँदाखेरि 1 वर्ष ग्यापमा थिएँ।
हजुर
त्यो ग्यापको समयलाई सदुपयोग गर्दै म चाहिँ बिर्तामोडमा अवस्थित, अहिले पनि छ कञ्चनजङ्घा ट्राभल्स, भद्रपुर रोडमा अवस्थित कञ्चनजङ्घा ट्राभल्समा मैले 1 वर्ष बिताएँ। त्यहाँ धेरै कुरा सिक्ने अवसर पाएँ, साथसाथै कम्प्युटर पनि सिकेँ, इस्टर्न कम्प्युटर सिकेँ र आफूलाई अलिकति परिमार्जित गरेर त्यसपछि मेरो रिजल्ट आयो अनि बिबिएस पढ्न भनेर म चाहिँ काठमाडौँतिर लागेँ।
हजुर,
सो मेरो लाइफमा एउटा लाइफको एउटा प्रोफेसनल करियरको मैले सिक्ने अवसर पाएको एउटा खुट्किलो चाहिँ सबसे पहिलो खुड्किलो भएर अविस्मरणीय महत्त्वपूर्ण खुड्किलो चाहिँ बिर्तामोड अनि कञ्चनजङ्घा ट्राभल्सलाई नै जान्छ।
घर पछाडि निस्किएको यात्रा बिर्तामोडबाटै हो,
घर पछाडि निस्केको यात्रा पहिलो चाहिँ भद्रपुर हो, किनभने त्यति बेला प्लस टूहरू खुलिसकेका थिएनन् र एसएलसी पास गरेपछि जानुपर्ने कलेज भद्रपुरै थियो, Mechi campus, Mechi बहुमुखी क्याम्पस।
भद्रपुर Mechi campus,
सो त्यो पहिलो खुड्किलो थियो। तर त्यो चाहिँ नितान्त विद्यार्थीमय मात्रै रह्यो, अध्ययनको सिलसिला मात्रै रह्यो। अनि यता बिर्तामोडमा चाहिँ एउटा जागिर पनि भयो, केही सिक्ने अवसर पनि भयो, करियरको हिसाबले चाहिँ बिर्तामोड रह्यो।
कमाउँदै रमाउँदै अगाडि बढ्दै
त्यति बेला पहिलोचोटि पैसा स्यालेरी थाप्दाखेरि, इन्कम आउँदाखेरि एउटा 17 वर्ष 18 वर्षको केटोलाई ठुलै हौसला मिलेको थियो अथवा हुँदो रहेछ भनौँ न, त्यो महसुस गरेँ मैले पनि।
एकदमै त्यो समय त्यो बेलाको बिर्तामोडमा एउटा सङ्घर्षका कथाहरू बोकेर बिर्तामोड प्रवेश गर्नुभएको थियो। तर आज ती सङ्घर्षलाई सम्झिरहँदा है बिर्तामोडमा आएर आज झापा एफसीलाई जन्म दिएर झापैमै केही हुन्छ र केही गर्नुपर्छ भन्ने एउटा हुटुटी छ नि, त्यो लिएर आउनुभयो।
हजुर,
आउनुपर्ने नै झापै हो, बिर्तामोडै हो।
झापै हुँदै हजुरलाई अब बिचमा कुरा हुँदाखेरि जस्तो 21 वर्ष भयो म कतार बसेको।
ओहो,
झापा बस्दा म कतार बस्छु, म स्थायी रूपमा कतार बस्छु। झापा बस्दा म कतार जान्छु भन्ने नै सोचेको थिएन। काठमाडौँ जाने, फर्दर अध्ययन गर्ने, त्यसपछि नेपालमै केही गर्ने, तर त्यो तत्कालिक परिस्थिति सबैले गर्दाखेरि त्यो सम्भव पनि भएन। र अर्को यात्रा कतारको सुरु भयो। कतार जाँदा पनि फुटबललाई माया मार्न सकिएन। त्यहाँ हुने सामान्य प्रतियोगिता, नेपाली कम्युनिटीबिच हुने प्रतियोगिता सबैमा पार्टिसिपेट गर्थ्यौँ हामी। हाम्रो झापाकै एउटा टिम बनाएर साथीभाइ फुटबल उहाँ पनि खेलियो।
फुटबल खेलियो पनि। ओहो,
अब तर त्यहाँ चाहिँ कस्तो भने आफ्नो ड्युटी टाइम सकेपछि खाली रहेको समयमा, अफ डेको समयमा कम्पिटिसनहरूमा भाग लिने, नेपाली कम्युनिटीबिच हुने प्रतियोगितामा भाग लिने त्यो हुन्थ्यो। तर भन्छन् नि आफ्नो जन्मेको हुर्केको ठाउँ त्यो स्वर्गदपि गरिएसी भने जस्तै मलाई चाहिँ झापा बाहेक अन्त कतै गएर बस्छु, स्थायी रूपमा कतै हुन्छु भन्ने सोच्दा पनि सोच्दिनँ। बिचमा अवसरहरू पनि आएका थिए बाहिरका, तर म त्यो सक्दिनँ, म झापै बस्ने हो।
एउटा अहिले एकदमै कुनै पनि त्यो खेलकुदमा चाहिँ भाषण सुरु गर्दा, स्पिच सुरु गर्दा चाहिँ राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भनिन्छ।
हजुर हजुर,
तर तपाईँ त्यो कतारमा फुटबल खेल्नु जाँदा चाहिँ आफ्नो स्वास्थ्यको लागि कि अथवा साथीभाइ भेटघाटको लागि कि अथवा यति काम गर्यो आज छुट्टीको दिन जाउँ न साथीभाइसँग भेटघाट रमाइलो भन्ने केले चाहिँ तपाईँलाई त्यो टच गर्थ्यो कि भित्र?
पहिलो चाहिँ फुटबलै हो। ममा फुटबल, नेपालको टप फुटबल खेलाडी हुने जुन एउटा सपना थियो, जसलाई मैले 18 वर्षको उमेरमै बुट थन्काइदिएँ।
ओहो
मलाई थाहा भयो कि म यो लेभलमा पुग्न सक्दिनँ, किनभने मेरो क्वालिटी त्यो भएन भन्ने थाहा पाएपछि म अध्ययनतिर लागेँ। तर फुटबललाई माया मार्न त सकिएन नि त। तसर्थ कतारमा हुने फुटबल कार्यक्रमहरूमा भाग लिने भनेको सिर्फ फुटबलप्रतिको लगावले मात्र हो। मैले तत्कालिक 2055 सालमा होला आइकम फर्स्ट इयर पढ्दा पढ्दै हाम्रो झापाबाट सेलेक्सन हुन्थ्यो प्रत्येक वर्ष। अन्डर 16को लागि मैले फाइट गरेको थिएँ। म त्यो 40 जनासम्म चाहिँ छानिएको थिएँ जस्तो लाग्छ, त्यसपछि छानिएन। त्यो भएपछि मैले आफूलाई अलिकति ल म यो लेभलमा चाहिँ हुने रहेछु भन्ने फिल भएपछि म जागिर खान थालेँ। मैले फुटबललाई लगभग विराम त्यति बेलैदेखि दिएको हो। तसर्थ फुटबलै हो मलाई, अरू साथीभाइ भेटघाट गरौँ केही माहौल बन्छ भनेर भन्दा पनि फुटबलै खेलौँ, एउटा गोल देख्दा नि खुट्टा उचालिहालिन्छ, त्यो एउटा हुन्छ नि शरीरमा या रगतमा, त्यसले गर्दै हो।
ओहो, तपाईँले एउटा कुरो चाहिँ हामी सबैले प्रयोग गर्ने गरिकन अथवा त्यो कुरो छुटाउनु नहुने चाहिँ एउटा कुरो तपाईँले बताउनु भयो, त्यो चाहिँ अब फुटबल नै खेलेर जीविकोपार्जन गर्ने तपाईँको लक्ष्य थियो, तर यो त्यहाँ पुग्न सक्दिनँ भने चाहिँ तपाईँ अर्को ट्र्याक चेन्ज गर्नुभयो र त्यो व्यवसाय सम्हाल्नुभयो है।
हजुर हजुर हजुर,
काठमाडौँबाट चाहिँ कतार चाहिँ कुन उद्देश्य लिएर जानुभएको थियो?
यस्तो भयो, म यहाँबाट पढ्नको लागि भनेर काठमाडौँ गएँ, तर मेरो एउटा सामान्य मध्यमवर्गीय कृषक परिवारको छोरो भएकोले मलाई मेरो परिवारले यहाँबाट सपोर्ट गरेर काठमाडौँमा मात्रै पढ्न सक्ने वातावरण सम्भव थिएन।
हजुर,
तसर्थ मैले जागिर त खानै पर्थ्यो। अनि मलाई जागिरको अफर चाहिँ पोखराबाट आयो र काठमाडौँमा एक हप्ता बसेर म फर्दर अध्ययनको लागि फेरि पोखरा पुगेँ। अनि पोखरामा मैले लेक साइडमा टुरिस्ट होटलमा फ्रन्ट अफिसमा रिसेप्सनिस्टको रूपमा मैले लगभग 2 वर्ष काम गरेँ। मेरो BBS first year second year PN college पोखराबाट म कलेज पनि जान्थेँ, काम पनि गर्थेँ। अनि तेस्रो वर्ष चाहिँ मैले मिन भवन कलेज काठमाडौँमा ट्रान्सफर गरेर म काठमाडौँ बस्न थालेँ। बिबिएस सकाएँ। त्यो सकाउँदै गर्दा पनि काठमाडौँमा बसेर या पोखरामा बसेर सामान्य जागिर खाएर अध्ययन गर्दा आउने मार्क्स कतिपय अवस्थामा कलेज जान भ्याइँदैन थियो। आउने मार्क्समा म आफै सन्तुष्ट थिइनँ। अनि मैले चाहिँ होइन, म 3 वर्ष चाहिँ विदेश बस्छु अनि त्यसपछि मास्टर्स राम्ररी गर्छु, जब नगरी गर्छु, राम्रो मार्क्स ल्याएर गर्छु भन्ने त्यति बेलाको सोचाइले गर्दा चाहिँ म कतार हानिएको।
तपाईँलाई त्यो लेक साइडको रिसेप्सनमा चाहिँ यति फाइदा भयो होला कि कञ्चनजङ्घा ट्राभल्समा तपाईँले धेरै त्यो अनुभव बटुलिसक्नुभयो थियो, कसरी होइन आफ्नो आएका ग्राहकहरूलाई कसरी भन्ने, एकदम तपाईँ त्यो बेला पनि एकदम पोलाइट बोल्नुहुन्थ्यो कि झकिनुहुन्न थियो, बरु पाठक चाहिँ अलिक झकिनुहुन्थ्यो बेला बेला।
हजुर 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 हजुर। म सानै पनि थिएँ, अलिकति कन्फिडेन्स पनि ममा त्यति बेला थिएन कि जस्तो लाग्छ। हजुर। अनि पोखरा गएपछि चाहिँ पोखराले चाहिँ मलाई तिखार्ने काम गर्यो, किनभने त्यो होटलमा सबै फरेनरहरू, नेपाली त हुनु बस्न आउनु नै हुने थिएन ग्राहकको रूपमा।
ओहो,
अनि सबै देशका विश्वका सबै फरेनरहरू आउनुहुँदा उहाँहरूसँगको घुलमिलले मलाई एउटा कन्फिडेन्स पनि सृजना गर्यो, ममा एउटा कन्फिडेन्स पनि सृजना गर्यो, बोल्न सक्ने, अलिकति इङ्ग्लिस बोल्न सक्ने पनि लेभलमा बनायो भनौँ न, म भन्छु आफैले आफूलाई।
आत्मविश्वास बढाइदियो।
हजुर, आत्मविश्वास बढायो। किनभने हाम्रो परिवेश भनेको त, ब्याकग्राउन्ड भनेको त हजुरको नितान्त सरकारी स्कुल हो। अहिलेको सरकारी स्कुल होइन, त्यति बेलाको सरकारी स्कुल हो।
अनि एकदमै हामी त गाउँबाट आएको हो नि त फेरि।
हजुर, जसमा चाहिँ एउटा सब्जेक्ट मात्र इङ्ग्लिस पढाइ हुन्थ्यो, त्यो पनि नेपालीमा बुझाउनु पर्थ्यो किन सबैले बुझ्नुहुने थिएन नि त।
अहिले कतार बसाइ कति 20-22 वर्ष पुगिसक्यो,
21 वर्ष कम्प्लिट भयो, अब 22औँ सुरु हुँदैछ। यो मार्चबाट 22 लाग्यो।
मार्चबाट 22 लागिसक्यो।
हजुर हजुर।
त्यो कतारमा तपाईँले कुन उद्देश्यका साथ जानुभएको थियो, कति के के काम गरेर चाहिँ तपाईँ यो 22 वर्षमा पुग्दै हुनुहुन्छ त?
सुरुवात कस्तो हुँदो रहेछ भने हामीले जस्तो यहाँबाट के देखिन्छ या तत्कालिक आवश्यकता के छ, आफूलाई के चाहिएको छ, त्यो नै सबैभन्दा प्राथमिकतामा पर्दो रहेछ। मलाई त्यति बेला के चाहिएको थियो भने मलाई मास्टर डिग्री गर्न चाहिँ जब नगरी राम्ररी पढेर राम्रो मार्क्स लिएर पास हुने मेरो एउटा लक्ष्य थियो। त्यो हुनको लागि मैले 3 वर्ष बसेँ भने चाहिँ 3 वर्षसम्ममा मैले केही अर्थोपार्जन गर्छु र नेपाल आएर 2 वर्षको मास्टर्सको कोर्स चाहिँ आरामले गर्छु, त्यसपछि नेपालमै केही गर्ने हो भन्ने प्लान थियो, मेरो योजना थियो। भने त्यहाँ गइसकेपछि अवसरहरू अरू देखिँदो रहेछ। किनभने यहाँबाट त मैले कतार या दुबई त्यति बेलाको विदेश मात्रै सोचेँ, त्यहाँ के के अवसर हुन्छ, को को आएर काम गर्छन्, त्यहाँ कति बाहिरको मान्छे बस्छन्, के के गर्न सकिन्छ भन्ने कुरो त केही थाहा थिएन। त्यहाँ पुगिसकेपछि त्यहाँ त ओहो, त्यो त्यति बेला त नेपाली पनि धेरै कम, अवसर पनि धेरै, अनि अब नेपालमा केही हजारमा रमाउने मान्छे अब उहाँ गएर उहाँको केही हजार नै नेपालको 20औँ गुणा त्यति बेलाको अवस्थामा हुने हुँदाखेरि त्यसले पनि अलिकति खिच्यो र गर्दै जाँदा छोटो समयको लागि बस्छु भनेको यी 22 वर्ष सुरु भइसक्यो, तर कहिलेसम्म बस्छु अझै पनि यकिन छैन।
मैले तपाईँको विषयमा सुन्दा चाहिँ 8वटा फ्लावर सप के चलाउँदै हुनुहुन्छ तपाईँ?
फ्लावर्स चाहिँ मेरो त्यहाँको व्यवसाय हो।
हजुर,
सुरुमा त मैले गएर कामै गरेको हो। मैले सुरुवात गरेको काम भनेको चाहिँ एउटा असिस्टेन्ट अकाउन्टेन्टको रूपमा एउटा फ्रेन्चाइज मल्टिनेसनल कम्पनीको कतार फ्रेन्चाइज शाखा युरोप कार भन्ने रेन्ट कार कम्पनी छ, त्यो युरोप कारमा त्यसमा मैले 2004देखि 2013 बिगिनिङसम्म गर्दाखेरि 8 वर्ष सकेँ, 8 वर्ष सकेँ, 8 वर्ष गरेँ।
कति वर्ष गर्नुभयो?
अनि त्यसमा निक्लिँदा चाहिँ म सिनियर अकाउन्टेन्टको रूपमा काम गर्थेँ। अनि त्यो छोडेर त्यसपछि मैले 2013देखि चाहिँ व्यवसाय सुरु गरेको एउटा सानो सानो होलसेल व्यवसायको रूपमा अहिले चाहिँ एउटा लेभलमा छ भनौँ न। त्यहाँ अहिले चाहिँ 8वटा होइन, मेरो चारवटा चाहिँ रिटेल्सको सप छ अनि होलसेल छ, होलसेलको छ। बेसिकली चाहिँ हामी होलसेलर हो, हामी बाहिरबाट फ्लावर्स ल्याउँछौँ अनि कतारमा बेच्छौँ।
कुन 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 देशबाट जान्छ?
हाम्रो सबैतिरबाट जस्तो हाम्रो बेसिक आउनै पर्ने फ्लावर्स भनेको चाहिँ हल्यान्ड, केन्या र इक्वेडोर हो। यो तिनवटा कन्ट्रीबाट चाहिँ फ्लावर्स ल्याएन भने एउटा फ्लावर्सको विक्रेता हुनै सकिन्न। यो तिनवटा चाहिँ प्रमुख हो। लगायत त्यसपछि साउथ अफ्रिका, कोलम्बिया, थाइल्यान्ड, तुर्की यिनीहरूबाट पनि हामीले सोर्सेस चाहिँ गर्नैपर्छ।
कतिजना स्टाफहरू छन्, कर्मचारी?
हामीसँग अहिले 28 जना,
सबै नेपाली कि उतैका पनि छन्?
90% नेपाली अनि फिलिपिना भेरी धेरै कम अनि इन्डियन छौँ हामी।
अनि हाम्रो नेपालबाट जाने भाइहरू पनि होला, बहिनीहरू पनि होला होइन?
हजुर हजुर।
कतिको अलिकति सन्तोषजनक रूपमै काम गर्छन्?
मेरोमा काम गर्नेहरू अथवा छोडेर जानुहुन्न,
ओहो, कति राम्रो कुरो है।
किनभने एउटा फ्रेन्डली व्यवहार छ अनि एउटा परिवार जस्तो भएर हामी बस्छौँ। म आफै नेपाली भएकोले हाम्रो चाडपर्वहरू पनि हामी मजाले मनाउँछौँ, त्यो भएकोले मिल्छ, मजाले मिल्छ, त्यो भएकोले ठिक छ।
मिल्छ नि त, कुरो मिल्छ नि त। आज हिजोको त्यो दिनमा तपाईँ होइन कञ्चनजङ्घा ट्राभल्स हुँदै काठमाडौँसम्म यात्रा, अहिले त्यत्तिका कर्मचारी धेरै नेपालीहरू पनि राख्नुभएको छ। कहिलेकाहीँ त जीवनमा केही गर्दै गयो भने चाहिँ सफलता प्राप्त हुँदो रहेछ भन्ने चाहिँ तपाईँलाई कन्फिडेन्ट बढेर निकै माथि पुगिसक्यो होइन?
मैले सोचेको चाहिँ यसलाई माथि पुगेको भन्दा पनि म के भन्छु भने मसँग आश्रित भएको सबैले, जस्तो हामी 27-28 जना जति छौँ, म पनि त त्यसैले मेरो घर परिवार पनि चलाएको छ, लगायत मेरो स्टाफ सबैको घर परिवार चलाएको छ, केही गर्न सकिया छ।
हजुर,
त्यसमा पनि धेरै स्टाफ मेरो झापाकै हुनुहुन्छ होइन, झापाकै धेरै हुनुहुन्छ।
झापाकै
सो मैले चाहिँ केही कन्ट्रिब्युट सोसाइटीलाई त्यो वेमा पनि गर्न सकेँ कि भन्ने कुरो हो। लिएर केही गएको होइन यहाँबाट, सबै जे जति गर्यो उतैबाट गरेको हो, लिएर जाने अवस्थाको मान्छे पनि होइन म होइन। अनि त्यो भएकोले त्यो सफलताभन्दा पनि मलाई चाहिँ गर्दै गरेको कर्मको परिणाम जस्तो लाग्छ। गर्दै जाँदा यो लेभलमा गइन्छ भनेर न झापा एफसीको लागि सोचेको हो, न हाम्रो उहाँको कम्पनीको लागि सोचेको हो। निरन्तरता चाहिँ हर कुरामा हुनुपर्ने रहेछ। निरन्तरता चाहिँ मैले जानेको, निरन्तरता चाहिँ हर कुरामा, जस्तै समस्या आइपरे पनि, कठिनाइ भए पनि छोडेर यो हुने रहेनछ भनेर आफूले सुरु गरेको काम, आफूलाई विश्वास भएको कामबाट पछि हट्यो भने चाहिँ नहुने रहेछ। जस्तो त्यसैमा पनि धेरै बाधा व्यवधानहरू त आए, तर निरन्तरताको कारण चाहिँ मेन कारण निरन्तरता, साथै त्यसमा मेहनत त परि नै हाल्यो, आफ्नो लगावहरू त भइ नै हाल्यो। त्यो चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई।
त्यो निरन्तरताको कुरो गरिरहँदा जुन एउटा समस्या आउँदा सहयोग गर्ने साथीहरूलाई त बिर्सन सकिन्न नि है।
म कहिले पनि आफू आएको ठाउँ, आफू आएको बाटो, आफूले चढेको खुड्किलो कहिले पनि बिर्सिँदैन। सम्बन्ध सबसे ठुलो कुरो हो, कहिल्यै बिर्सिँदैन।
धेरैले त बिर्सिन्छन् भन्छ,
बिर्सिन्छन् तर त्यो क्षणिक हुन्छ, बिर्सिनु हुँदैन, म बिर्सिँदिनँ र त्यो क्षणिक हुन्छ।
बिर्सनु हुँदैन भन्ने कुरो होइन।
सर्टकट कसैलाई सर्टकट मनपर्छ, मलाई त्यो सर्टकट मन पर्दैन। फाउन्डेसनै मजबुत हुनुपर्छ नि।
आफैमा एउटा फुटबल खेलाडी
सामान्य, धेरै सामान्य।
जे होस् त्यो बेला त आफ्नो गाउँठाउँको होइन खेल।
हजुर हजुर,
अब म पनि ब्याडमिन्टन खेल्छु, तर अहिले त्यो पुरस्कारको लागि होइन, आफ्नो स्वास्थ्यको लागि खेल्छु होइन।
स्वास्थ्यको लागि। हजुर हजुर,
तपाईँ पनि फुटबल खेल्नुहुन्छ, एक बेग्लै आनन्द हुन्छ होइन?
अहिले पनि खेल्छु म। हजुर, अहिले पनि खेल्छु कतारमा। अहिले चाहिँ स्वास्थ्यको लागि आफू खेल्छौँ। हजुर
हो, पहिले त बाजीहरू पनि खेलिन्थ्यो है।
हजुर,
तपाईँले झापा एफसीको कुरो गर्नुभयो, खेलिरहँदा चाहिँ यो झापा एफसी नै स्थापना गर्नुपर्ने, खोल्नुपर्ने, यो झापा एफसी खोलेको कति हो मलाई थाहा छैन, तर 3-4 वर्ष अगाडिदेखि चाहिँ ओहो झापा एफसी कसको के हो, त्यहाँ राजगढतिरको एकजना मान्छे छ अरे भनेर भन्थे कि।
15 वर्ष। हजुर हजुर हजुर।
एकचोटि त्यो चाहिँ कसरी सुरु गर्नुभयो?
यस्तो भयो, मैले नेपाली फुटबल, विदेशी फुटबल सबैलाई, युरोपियन फुटबल स्पेसल्ली नजिकबाट निहाल्छु।
हजुर,
म अलिकति फुटबलको समालोचक या आलोचक भने पनि हुन्छ, नजिकबाट निहाल्छु र फुटबललाई के गर्दा व्यवसायीकरण हुन्छ त्यो देखेर के चाहिँ फुटबलको ट्रेन्ड हो भन्नेमा आफूलाई अपडेट राख्छु। त्यो सिलसिलामा सबै फुटबल क्लब खोलौँ, केही गर्नको लागि क्लब खोल्नु भन्ने एउटा कुरा त कन्फर्म भयो। त्यसपछि क्लब रजिस्टर गर्ने भयो। क्लब रजिस्टर गर्दा नाम किन झापा, झापा एफसी भन्दा संसारभरि जति पनि टप फुटबल क्लबहरू छन् सबै त्यो ठाउँको नाम, त्यो सहरको नामसँग सम्बन्ध राख्छ। चाहे त्यो म्याड्रिडको रियल म्याड्रिड होस् या बार्सिलोनाको बार्सिलोना, मिलानको एसी मिलान, युनाइटेडको म्यान्चेस्टर या म्यान्चेस्टरको युनाइटेड अथवा सिटी, होइन, सबै चाहिँ ठाउँको नामबाट हुने भएकोले त्यो समग्र स्थानलाई, त्यो एउटा पेरिफेरी त्यो एरियालाई सम्बोधन गर्नुको लागि चाहिँ म झापावासी भएको नाताले झापा एफसी नै हुनुपर्छ भन्ने पहिलो कुरा भयो।
हजुर,
त्यो हुने बित्तिकै नाम सुन्ने बित्तिकै पनि कसैले पनि यो चाहिँ झापाको हो है भन्छ नि त। त्यो संसारको जुन कुरामा भयो भने उसलाई झापाली हो भने एउटा सेन्टिमेन्ट आउँछ, यो मेरो क्लब रहेछ, मेरो ठाउँको क्लब रहेछ भन्ने हुन्छ। त्यो प्रमुख कुरा भयो। दोस्रो कुरा चाहिँ जस्तो म आफै काठमाडौँमा पोखरामा हुँदा, झापैमा पनि हुँदा म लगातार रूपमा दशरथ रङ्गशाला काठमाडौँमा हुँदा गइरहन्थेँ, मैले फुटबल म्याच हेरिरहन्थेँ, जहिले कुनै पनि म्याच छुट्याइएन, सबै मेमोरीहरू मसँग ताजै छ, कुनै पनि म्याच छुट्याइएन।
गोल हेर्न गइन्थ्यो।
तर त्यहाँ देखिने व्यवधान के हो भने हरदम ए डिभिजन लिगमा तनाव भइरहने, कहिले 2 वर्ष नहुने, कहिले 4 वर्ष नहुने, कहिले के लफडा हुने, के हुने, यो भइरहन्थ्यो। अनि मैले यसो अनुसन्धान गर्दाखेरि आफ्नै तरिकाले सोच्दा सबै क्लबहरू जति हुनुहुन्छ नेपालको A division, B division, C division सबै लगभग अहिले त एक दुईवटा अगाडि आउनुभयो होला प्राइभेट लिमिटेडमा, त्यो छोडिदिउँ। तत्कालीन अवस्थामा चाहिँ सबै कम्युनिटी बेस हो। उहाँहरूले दिएको योगदान फेरि छ, त्यो नकार्न सकिन्न, ठुलो योगदान छ नेपाली फुटबलमा। सुरुमा त क्लबै थिएन, काठमाडौँ बेसकै क्लबहरूले नै फुटबल धानेको हो होइन।
हो।
तर कालान्तरमा के भयो भन्दाखेरि सिटी ठुलो भयो, मान्छे बेसी भए, हजुरको फुटबलको आफ्नो फ्यान, क्लबको फ्यानै भएन काठमाडौँमा चाहिँ। र त्यो क्लबहरूले त्यति बेला चाहँदा यदि 2000 हजुरको 95तिरका टप क्लबहरूले त्यति बेला चाहँदा उपत्यकाभरि कहीँ पनि आफ्नो जग्गा लिएर आफ्नो स्टेडियम, आफ्नो एकाडेमी, आफ्नो होस्टल जे पनि गर्न सक्नुहुन्थ्यो। त्यो सस्तो पनि थियो। त्यसमा कसैको ध्यान दिएन, सबै कम्युनिटी बेसको हुनुभयो। क्लबहरू मजाले सस्टेन हुन सकेनन्, अहिले पनि सकेको छैनन्। त्यो हुँदाखेरि प्राइभेट लिमिटेडमा जानुपर्छ ताकि निर्णय गर्न सजिलो हुन्छ, मन लाग्ने मान्छे, जाँगर भएको मान्छेले पैसा हाल्न पनि डराउँदैन भन्ने हिसाबले क्लब चाहिँ झापा एफसी पहिलो नाम, एरियालाई समेट्ने, दोस्रो चाहिँ प्राइभेटमै जानुपर्छ भनेर धेरै छलफल अध्ययन गरेर नै म चाहिँ झापा एफसी प्राइभेट लिमिटेड भनेर कम्पनीको कार्यालय काठमाडौँमा दर्ता गरिएको हो।
र कति वर्ष अगाडि?
यो ठ्याक्कै रजिस्ट्रेसन चाहिँ हाम्रो 3 जनवरी 2011 को छ। प्रोसेस डिसेम्बरमा गरेँ मैले, अनि सर्टिफिकेट 3 जनवरी 2011 को छ।
त्यो गर्दा कतिजना हुनुहुन्थ्यो तपाईँहरू झापा एफसी दर्ता गरिरहँदा?
सुरु गर्दा सुरु चाहिँ कस्तो भयो भने काठमाडौँमा म आएको भएकोले म मेरो एक्लो नाममा भयो। तर त्यति बेला मलाई सपोर्ट गर्ने गरौँ भन्नेमा हामी जम्मा 4 जना थियौँ, जो सबै कतारवासी नै हो,
ती चारजनाको नाम एकचोटि सुन्न पाइन्छ?
मेरो सबै मेरो मित्रहरू हुन्, मजाले सुन्न पाइन्छ। गरौँ भन्नेमा सर्वप्रथम विष्णु कार्की, विशाल श्रेष्ठ, प्रकाश थपलिया र म, हामी 4 जनाले चाहिँ झापा एफसी खोलेको हो सुरुवातमा।
तपाईँहरू चारजनालाई चाहिँ सम्पूर्ण फुटबल प्रेमीहरूको तर्फबाट बधाई, शुभकामना, सफलताको अझै खुड्किलो चाहिँ अगाडि बढोस्।
हजुर, धन्यवाद।
किनकि यहाँ चाहिँ फुटबल क्लबहरू चाहिँ अब कहिलेकाहीँ एकदमै गाउँमा जानुपर्ने अवस्था छ खेलाडीहरू, तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ व्यावसायिक बनाइयो भने एउटा पैसा पनि हुन्छ, संस्था पनि स्ट्रङ हुन्छ है।
हजुर हजुर,
भोलि गएर यो चाहिँ एउटा प्रोफेसनल व्यावसायिक हुँदै गयो भने चाहिँ भोलि गएर वास्तवमै इन्टरनेसनल म्याचमा पुग्न सजिलो हुन्छ नि, होइन र?
सजिलो पनि हुन्छ, त्यसले अरूलाई यसो गर्नुपर्ने रहेछ भनेर पनि इन्सपायर गर्न सक्छ र हाम्रो सर्वोच्च निकाय, फुटबलको सर्वोच्च निकायलाई पनि गजगज्याउन टेवा पुग्छ भन्ने हेतुले नै हामीले यो सुरु गरेको हो।
इन्सपायर पनि गरायो। बजेट व्यवस्थापन गर्न पनि त निकै गाह्रो हुन्छ नि। यहाँ त एउटा गोल्ड कपको आयोजना गर्दा पनि 1 करोड, 1.5 करोड, 2 करोड लाग्छ।
धेरै धेरै धेरै। हजुर
कति अब धेरै ठाउँमा त अब सहयोग लिएरै गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
तपाईँहरूले त्यो व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ?
सुरुमा हामीले निम्न स्तरले झापामा मात्रै एक्टिभिटी गऱ्यौँ, त्यसपछि त्यति धेरै खर्च भएन, हामी 4 जना साथीहरूले नै हाल्यौँ। हामी 4 जनाको सहकार्य चाहिँ 4-5 वर्ष रह्यो। तर के भयो भने त्यसपछि उहाँहरू एकजना अस्ट्रेलिया जानुभयो, अरू सबै आफ्नो काममा बिजी हुनुभयो, जसको मैले नाम लिएँ, हामी सुरुवातका संस्थापक भनौँ न।
हजुर,
अनि उहाँहरू पनि आफ्नो काममा बिजी, आफ्नो फ्यामिली लाइफ। त्यो रजिस्टर गर्दा लगभग हामी विवाहित कोही पनि थिएनौँ है, सबै अल्लारे हजुर युवा थियौँ।
युवा युवा।
त्यसपछि सबैले बिहा गऱ्यौँ, एक वर्षको भित्रमा लगभग सबैको 4जनाको विवाह पनि भयो। अनि विवाह पनि भयो, आफ्नो घर परिवार भएपछि उहाँहरूले यसलाई कन्टिन्यू गर्न सक्नु भएन। तर मैले चाहिँ छोडिनँ, कुरा त्यो मैले चाहिँ छोडिनँ। अनि फेरि हाम्रो सहमतिमै जो साथीको मैले नाम लिएँ त्यसमा एकजना मात्रै अस्ट्रेलियामा माइग्रेट हुनुभयो, उतै बस्नुहुन्छ, प्रकाश थपलिया।
हजुर,
बाँकी विष्णु कार्कीजी, विशाल श्रेष्ठजी, हामी अहिले पनि सँगै छौँ, ओतिर परतिर बस्छौँ कतारमा। दिनको दिन हामी फुटबल ग्राउन्डमा भेट गर्छौँ, डेली हामी फुटबल खेल्छौँ। अझै पनि हाम्रो उहाँ टिम छ।
हामी फुटसल टुर्नामेन्टहरू अर्को कम्युनिटीसँग, अर्को नेसनालिटीसँग खेलिरहन्छौँ, तर फुटबल झापा एफसीलाई अगाडि बढाउने सवालमा चाहिँ ल अर्पण त जे गर्छ हाम्रो तँलाई साथ समर्थन छ, अब तँ अगाडि बढा है भनेर भनेपछि म फेरि अर्को चरणमा प्रवेश गरेँ हो। र मैले अहिले जो मेरो फुटबल क्लबमा लगानी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरू नयाँ हो।
अब तपाईँहरूले चाहिँ अगाडि बढाइरहँदा चाहिँ यसलाई कुन लेभलमा पुर्याउनको लागि तपाईँहरूको टिम लागिरहेको छ त?
हजुर, हाम्रो त इलाइट लेभलमै लाने हो। जति बेला हामीले यसलाई अब सी क्वालिफाइङ खेल्यौँ, हामीले 2021मा सी क्वालिफाई खेल्यौँ। 2021मा सी क्वालिफाइङ खेल्दाखेरि यो मेरो नयाँ टिम चाहिँ 2020मा समाहित गरेको हो मैले। अनि अब सी क्वालिफाइङ खेल्नुपर्छ। एउटा सी क्वालिफाइङ खेल्दा हामी झापा बेसको क्लबलाई 20-25 लाख रुपियाँ खर्च हुन्छ। अनि सी क्वालिफाइङ खेल्यौँ किनभने त्यति बेला एनएसएलको अवतारणा आएको थिएन या भर्खर आएको थियो के थियो।
हो,
सी क्वालिफाइङ खेल्यौँ। सी क्वालिफाइङ खेलिसकेपछि एनएसएलमा हामी सामेल भयौँ। अनि फेरि एनएसएल त्यो साल भएन, फेरि हामीले 22मा सी क्वालिफाइङ खेल्यौँ। गाह्रो, किनभने दुईवटा कोटाको लागि 80वटा टिमले पार्टिसिपेट गर्नुपर्ने, एउटा म्याच ड्र मात्रै भयो भने सकियो। अनि त्यसमा एबिसीको खेलाडी चाहिँ खेल्न नपाउने, गाउँको हाम्रो सानो भाइ बुढाबुढी लगेर खेलाउनु पर्ने। अनि यहाँ ग्राउन्ड झारमा खेलेको खेलाडी सिधै काठमाडौँको आर्टिफिसियल टर्फमा एन्फाको ग्राउन्डमा खेल्नु पर्ने। त्यो पर्फर्मेन्स नभएर हामीले दुईचोटि ट्राई गऱ्यौँ, लगभग 50 लाख सक्यौँ। अनि हामी त्यहाँबाट चाहिँ एनएसएलतिरै केन्द्रीकृत छौँ। तर अझै पनि एन्फाले कस्तो नियम बनाउँछ, के गर्छ भविष्यमा। इन्डियामा चाहिँ आइएसएल र I league मर्ज भयो, त्यस्तै नेपालमा भइदिए पनि हुन्थ्यो होइन, त्यो एउटा अप्सन हो। तर पनि त्यो नभए तापनि हामी डिभिजन लिगलाई पनि हामीले आँखा लगाइरहेछौँ। हामी नेपालको इलाइट क्लब नै हुने, नेपालको सबसे सबसे राम्रो क्लब, सबसे बेस्ट क्लबै हुने र एएफसी लेभलको प्रतियोगिता पनि खेल्ने भन्ने चाहिँ हाम्रो लक्ष्य हो।
जस्तो यहाँहरूले भन्नुभयो कि 6 बिघा जग्गा लिएर नै होइन भवन बनाउने, खेल मैदानहरू बनाउने, ट्रेनिङ सेन्टर बनाउने, यसको लागि त एकदमै बजेट धेरै चाहिन्छ नि अहिले त।
हजुर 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 हजुर, चाहिन्छ। अब अहिले हामी 8जना छौँ। मेरो साथीहरूको म नाम लिउँ सबैको।
हजुर, लिनु पर्यो।
मेरो साथीहरू हुनुहुन्छ, एकजना हेटौँडामा सुजन गौतम, एकजना मलेसियामा बस्नुहुन्छ मन्दिप भट्टराई, अर्को साथी झापाकै हुनुहुन्छ मलेसियामा बस्नुहुन्छ राजु तामाङ, अनि अर्को साथी अस्ट्रेलियामा बस्नुहुन्छ बिजेन बटाजु, उहाँको धेरै वर्षदेखि उहाँ बस्नुहुन्छ बिजेन बटाजु।
हो,
एकजना अर्को झापाको साथी हुनुहुन्छ काठमाडौँ बस्नुहुन्छ याम बस्नेत, अर्को एकजना काठमाडौँको साथी हुनुहुन्छ रञ्जन गेवाली, म भइहालेँ, अर्को हाम्रो विक्रम थापा हुनुहुन्छ, चिनाइरहनु पर्दैन मलाई होइन। अब हामी 8जनाको समूह लागेका छौँ। एक हिसाबले सबै आफआफ्नो ठाउँमा सक्षम नै छौँ। मैले एक्लैले चाहेँ भने सक्दिनँ होला, तर हामी 8जना मिल्यौँ भने सक्छौँ, त्यो चाहिँ मेरो विश्वास छ।
सफलताको शुभकामना। यो एउटा नेपालको लागि नै यस्तो प्रोजेक्ट हुन्छ कि फुटबलको लागि चाहिँ अहिलेसम्म त्यो कन्सेप्ट न त सरकारले लिएको छ, न त एन्फाले लिएको छ, न अरू कसैले लिएको छ।
धन्यवाद। हजुर हजुर, त्यो हो।
तर यो खेलेरै पनि पैसा हुन्छ भन्ने कुरो चाहिँ बिस्तारो कन्सेप्ट तपाईँहरूले त्यो दिँदै हुनुहुन्छ, त्यसलाई व्यावसायिक बनाऊ भन्ने कुरा है।
हजुर,
पहिले पहिले के भन्थ्यो भने यो गीताङ्गे गीत गाएर हुन्छ र भन्थ्यो कि, तर अहिले एउटा कलाकारले गीत गाउँदा एउटा प्रोग्रामको 70-80 हजार 1 लाख लिएर आफ्नो घर व्यवहार चलाइरहँदा भोलि गएर फुटबल राम्रो खेलाडीहरूले होइन।
हो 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 त, सेलिब्रेटी यो हो नि त। पहिले त उहाँहरूलाई गाइनेले के गर्छ त भन्नुहुन्थ्यो होइन, तर गाइने होइन, अहिले त स्टार स्टेज सो सबै गरेर कमाइरहनु भएको छ नि त।
हो हो,
अब फुटबलमा त नेपालमा नौलो हुन खोजेको होइन नि त, यो त विश्वव्यापी भइरहेको त्यही हो नि त। हामीले नयाँ गर्न खोजेको भन्दा पनि मिलेन, नेपालमा चाहिँ नयाँ हो, तर विश्वव्यापी त्यही त हो भने त्यो असम्भव छैन नि त।
फुटबल फेरि यस्तो दर्शकको कमी नै हुँदैन कहीँ पनि।
कमी नै हुँदैन, कमी नै हुँदैन। त्यसमा पनि झापा, त्यसमा पनि पूर्वाञ्चलमा कमी हुँदै हुँदैन।
कहिलेतिर सुरु गर्नुहुन्छ यो प्रोजेक्ट?
अब यो जग्गा चाहिँ हामी एक वर्षभित्रै लियौँ भन्ने प्लान छ। जग्गा लिने बित्तिकै इन्फ्रास्ट्रक्चर त गर्न सक्दैनौँ हामी, तर ग्राउन्ड चाहिँ सुरु गर्छौँ, ग्राउन्ड सुरु गर्छौँ।
ग्राउन्ड चाहिँ बनाउँदा राम्रो हुन्छ सुरुमा। हो,
अनि त्यो ग्राउन्ड अब त्यति धेरै रकमको, त्यति धेरै क्षेत्रफलको ग्राउन्ड लिँदाखेरि 5-7 करोडको कुरा आउँछ, खेतै लिँदा पनि त्यतिको कुरा आउँछ। त्यही भएर त्यो अलिकति राजमार्गबाट अलिकति 8-10 किलोमिटर परे पनि हुनसक्छ। त्यो अहिलेलाई उपयुक्त नभए पनि 2-4 वर्षपछि त्यो डेफिनेटली उपयुक्त हुन्छ। त्यो आधारमा हाम्रो त्यहाँ ग्राउन्ड भयो भने पनि हाइवेकै पेरिफेरीमा हामी चाहिँ ट्रेनिङ सेन्टर, सामान्य कुनै एउटा प्र्याक्टिस ग्राउन्ड जस्तो चाहिँ बनाउँछौँ, जहाँ चाहिँ हाम्रो अरू एक्टिभिटी हुँदै गरोस्, तर फाइनल डेस्टिनेसन चाहिँ जुन हामी जग्गा लिन्छौँ त्यही नै हुन्छ।
यो इन्टरनेसनल लेभलको हुन्छ,
हजुर हजुर, जहाँ चाहिँ हाम्रो सबै उमेर समूहको टिम हुन्छ, महिला पुरुष दुइटै, आफ्नै ट्रेनिङ फेसिलिटिज, आफ्नै फिटनेस सेन्टर्सदेखि लिएर सबै हुन्छ, आफ्नो एडमिनिस्ट्रेसन अफिस, सकियो भने आफ्नै तरिकाले झापामै राम्रो कोच प्रशिक्षकहरू उत्पादन गर्ने, सकिएन भने बाहिरबाट पनि ल्याउने, तर यसलाई नितान्त व्यवसायीकरण गर्ने। यसमा राम्रो भविष्य खेलाडीहरूको छ, हुन्छ। थोरै नीति परिवर्तन नेपालको सर्वोच्च निकाय, फुटबलको सर्वोच्च निकायले गर्नु जरुरी छ। त्यो भयो भने 1-2 वर्षभित्रैमा हामीले यो आफै देख्न सक्छौँ।
तर राज्यले पनि अलिकति हेरिदिनु पर्यो नि, सहजीकरण केही गरिदिनु पर्यो, तर केही पनि
राज्यलाई होइन, राज्यलाई झकझगाउनु पर्यो नि त। जस्तो नेपालको सर्वोच्च निकाय एन्फा हो नि त, एन्फामा राज्यले त इन्टरफेयरै गर्न मिल्दैन।
हो।
यो त फिफा र एएफसीले चलाउने संस्था हो। न यसको इलेक्सनमा एन्फाले अथवा राष्ट्रले, नेपाल सरकारले इन्टरफेयर गर्न मिल्छ, न यसको हिसाब किताबै हेर्न मिल्छ जस्तो लाग्छ मलाई। यो त फिफाहरूले हेर्छ भने एन्फालाई चाहेको खण्डमा, एन्फाले महसुस गरेको खण्डमा त एन्फाले सरकारलाई गुहार्न त सक्छ नि। मलाई त्यस्तो एन्फाले गुहारे जस्तो लाग्दैन, अहिले पनि लागेको छैन, पहिला पनि लागेको थिएन। मैले अहिलेको तत्कालिक एन्फालाई भनेको होइन, समग्र संस्थाले नै चाहिँ अहिलेसम्म त्यो सरकारसँग त्यस्तो कुनै किसिमको माग राखेको छ र गर्ने कोसिस गरेको छ जस्तो चाहिँ मलाई चाहिँ थाहा छैन।
किन यो किन अलिकति कमजोर भए जस्तो छ एन्फा, के लाग्छ यहाँलाई?
एन्फा यसमा एउटा प्रमुख कारण चाहिँ धेरै क्लबहरू एबिसी, धेरै क्लबहरू सिर्फ उपत्यकाको हुनु मात्रै हो, काठमाडौँ भ्यालीको हुनु मात्र पनि एउटा कारण हो।
हजुर, काठमाडौँ केन्द्रित भए
हजुर, सबै काठमाडौँ केन्द्रित भयो। अनि मैले क्लबलाई ब्लेम गर्न खोजेको होइन, तर स्थिति के भयो भने अब आफै त्यस्तो उहाँहरूले अलिकति अब नीति नियम परिवर्तन गर्नु भएन भने सबैले एउटा आरोप चाहिँ काठमाडौँको क्लबहरूलाई नै लाउनुहुन्छ, त्यो चाहिँ निश्चित हो। किनभने काठमाडौँको क्लबले 9 महिना लिग खेलेर बाँच्ने अवस्था छैन, किन उहाँहरूको इन्कम सोर्स छैन नि त। त्यो पनि म बुझ्छु, सबैले बुझेको छ। क्लबले खेलेनन्, क्लबले खेलेनन् भनेर हामीले एक कुरो क्लबलाई मात्रै आरोप लाउन पनि मिल्दैन। क्लबले किन खेल्न सकिरहेको छैनन्, क्लबले किन खेलाडी पाल्न सकिरहेको छैनन्, किन 1 वर्ष 2 वर्ष कन्ट्र्याक्ट गर्न सकिरहेको छैनन् भन्दा उहाँहरूको इन्कम सोर्स छैन। इन्कम सोर्स त बनाउनु पर्यो। त्यो इन्कम सोर्स बनाउन सबसे पहिला गर्नुपर्ने काम के हो भने फुटबलको विकेन्द्रीकरण हुनु पर्यो नि त। ए डिभिजन क्लबहरू, बी डिभिजन क्लबहरू काठमाडौँ भ्यालीको पनि हुनु पर्यो, होइन त्यस्तो हुनै हुँदैन, होइन बाहिरको पनि हुनु पर्यो। काठमाडौँमा टुर्नामेन्ट भइरहन्छ, काठमाडौँको जनतालाई हेर्न जाने फुर्सद छैन, बाहिर टुर्नामेन्ट हुँदैन, बाहिरको जनताले हेर्न पाएको छैन। कुरा यहीँ छ। लौ त ए डिभिजन लिग होमे नभए गरिदिनुहोस् त, 9 महिना गरिदिनुहोस् त, हप्तामा एउटा म्याच गरिदिनुहोस् त, दर्शकको कहाँ कमी छ? जब स्टेडियममा,
एनएसएल, यही एनएसएल गरे पनि भएन। अब
हजुर हो त, हो त, यो एनएसएमलाई पनि हामीले एनएसएलको organiser NSM, Nepal sports and event management, उहाँहरूलाई पनि हामीले भनेको के हो भने हामीले पनि यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ, मफसलमा लानुपर्छ, चाहे आधी ग्याम होस् चाहे 20% ग्याम होस् लानुपर्छ। मतलब लगेन भने यो पनि एउटा काठमाडौँ केन्द्रित गोल्ड कपमा मात्रै सीमित हुन्छ भन्ने चाहिँ झापा एफसीको माग रहिरहन्छ।
एनएसएलको कुरो आइहाल्यो, तपाईँहरूले भर्खरै सार्वजनिक पनि गर्नुभयो आयो झापाली भनेर।
हजुर हजुर,
के छ झापालीको? एकदमै आयो झापाली भनेपछि त
त्यो त हाम्रो मूल मन्त्र नारा नै हो, जसले आयो गोर्खाली, जस्तै आयो झापाली होइन।
ओहो,
अब त्यत्तिकै पनि झापालीहरू कडा हुन्छन् भन्ने त नेपालमा सबैतिर सबैले भनि नै रहनुहुन्छ, हर कुरामा अगाडि, हर कुरामा होइन कडा यताउता भनेर, त्यही हिसाबले आयो राम्रोको लागि होइन, त्यस हिसाबले आयो झापाली हो।
राम्रोको लागि हो।
अब टिम गत वर्ष पनि हाम्रो राम्रै बनेको थियो, अलिकति स्ट्राइकिङ लाइन चुक्यौँ, सबसे कम गोल खाने टिम हामी नै थियौँ र सबसे कम गोल गर्ने टिम पनि हामी नै थियौँ। त्यो भएर डिफेन्स किपिङ राम्रो थियो, अगाडि अलिकति चुक्यौँ। यसपालि हामीले फरेनमा अलिकति ध्यान दिएको छौँ, लक्ष्य जित्ने नै हो।
यो एनएसएलमा पनि महत्त्वपूर्ण भूमिका विदेशी खेलाडीकै रहन्छ, जसमा 5 जना कम्तीमा राख्नुपर्छ भने 6 जनासम्म लिन पाइन्छ। हाम्रो चाहिँ एकजना फरेन कोटामा भुटनिज कम्युनिटीको नेपाली प्रवीण बस्नेत आइसक्नुभयो, उहाँ आउनुभएकोले हजुर हाम्रो चाहिँ 5 जना नितान्त फरेन हुन्छन्।
अमेरिकाबाट
खेल्न चाहिँ 5 जनाले मात्रै पाउँछन् एकचोटिमा, प्लेइङ सेटबाट 5 जना फरेनरले खेल्न पाउनुहुन्छ। सो फरेनर पनि हामीले राम्रै लिइरहेछौँ, लगभग सबै डिलहरू भइसक्यो, अफिसियली एनाउन्समेन्ट गर्नु बाँकी छ। त्यो अर्थमा हामी टुर्नामेन्ट जित्छौँ भनेरै लागिरहेछौँ र हाम्रो अनुभवी निखारिएको कोच प्रवेश कटलमा विश्वस्त पनि छौँ। उहाँको
झापाली, ब्रान्ड एम्बेसडर पनि झापाली, हरि खड्का।
झापाली, गोलकिपिङ कोच पनि झापाली, स्विचन कोच पनि झापाली,
यो झापाली आयो, झापालीहरू चाहिँ देश विदेश जहीँ भए पनि यो चाहिँ तपाईँहरूले एउटा सन्देश यस्तो दिनुभयो कि फर्स्ट झापाली, जस्तो ट्रम्पले फर्स्ट अमेरिका भनिरहेको जस्तो है, पहिलो झापालीलाई तपाईँहरूले प्राथमिकता दिनुभयो
हजुर अमेरिकन भने जस्तो, हजुर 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 हजुर
र झापालीहरूको साथ पनि अब उहाँहरूले पनि तपाईँलाई त्यसरी नै साथ दिनु पर्यो, पाइराख्नु भएको छ।
हजुर हजुर एकदम पाइरहेको छु। यसमा दाइ यो फुटबल खेलमा नि खेल कौशल एउटा कुरा हो, ग्राउन्डको सपोर्ट, आफ्नो होमको सपोर्ट र सेन्टिमेन्टले धेरै अर्थ राख्छ।
सबैभन्दा ठुलो कुरो त त्यही हो नि, पैसा मात्रै भए त अरूले जितिहाल्छ नि, होइन र?
त्यो हो हजुर, पैसा मात्र होइन, त्यो सेन्टिमेन्टले धेरै अर्थ लाग्छ। अपनत्व त हुनु पऱ्यो नि त।
हो,
म कतार बस्ने, झापा एफसी खोल्ने, झापालीलाई मैले अनदेखा गर्न त मिल्दैन। झापा एफसी त झापाको हो नि त, नभए त कतार एफसी गरे भयो होइन। सो त्यो हो
खर्च पनि निकै हुने रहेछ।
हजुर, लाग्छ 2 करोड लगभग
तपाईँले त तपाईँहरू 8 जनाको टिमले
हजुर
झापामा गराएको गोल्ड कपभन्दा बढी खर्च गर्दै हुनुहुन्छ।
हुन्छ दाइ, हुन्छ हजुर।
कस्तो तपाईँहरूको त टिम त बवाल रहेछ।
फुटबलप्रति मरिमेट्ने टिम छ, त्यही भएर उहाँहरू आउनु भएको छ। मेरो प्रपोजललाई, मेरो एउटा निष्ठालाई पनि उहाँहरूले विश्वास गरेर उहाँहरू आउनु भएको छ नि त। प्रोजेक्ट त कन्भिन्स त मैले गरेको हो नि त, सुरुवात मैले गरेर उहाँहरूलाई कन्भिन्स गरेर जोड्न सफल भएको हो नि त। त्यसमा कति साथीहरूसँग त मेरो अहिलेसम्म भेटघाट पनि भएको छैन। अचम्म लाग्छ सुन्दा है,
त्यही त है,
बोर्डको साथीहरू हो, पैसा लगानी गरिनुहोस्, मेरो भेटै भएको छैन, दुईजनासँग मेरो भेटै भएको छैन।
एउटा गर्न चाहँदा चाहिँ यसरी पनि हुँदो रहेछ।
हजुर हुन्छ, हजुर
भनेपछि अलिकति तपाईँहरू त्यहाँ बसेर फ्युजन भएर क्रिएसनमा आउनुभयो।
हजुर
अब अलिकति अरू चाहिँ मिटिङ र गफगाफ मात्रै बढी हुन्छ कि क्या हो, तपाईँहरूको भेट नभइकन यसरी चाहिँ प्रोजेक्ट अगाडि बढिरहेको छ झापा एफसीको भनेपछि राम्रो छ।
हजुर।
अनि तपाईँ कति दिन बस्नुहुन्छ नेपाल?
म यही हप्ताको अन्त्यतिर फर्किन्छु दाइ। आएको लगभग 15 दिन हुन्छ। मेरो लागि 15 दिनै पनि उहाँको व्यवसाय हेर्नुपर्ने भएकोले अलिकति गाह्रै हुन्छ।
धेरै कुरो गरियो, आजै मात्रै एउटा साइनिङ सेरेमोनी होइन, एमओयु भयो झापा गोल्ड कपसँग।
हजुर हजुर हजुर
केही कुरा गरौँ?
अवश्य
झापा एफसी र झापा गोल्ड कपबाट आज प्रोग्राम होइन तपाईँहरू बिचमा हस्ताक्षर भइरहँदा के के विषयमा चाहिँ काम गर्ने भनेर सहमति भयो?
हजुर। प्रथम कुरो त मैले अस्तिको प्रेस मिटमा पनि भनेको थिएँ, झापावासीले चाहिँ झापा एफसीलाई अपनत्व लिनु पर्यो भनेर। त्यसको लागि झापा गोल्ड कप जुन कमिटी छ, आफैमा एउटा ब्रान्ड छ, उहाँहरूसँग एमओ गर्नु नै झापावासीले अपनत्व लिए बराबर हो, त्यो लिएकै हो। त्यो प्रमुख मुद्दा थियो, त्यो प्रमुख कुरा थियो। मेरो मुख्य माग अथवा के भन्नु यसलाई होइन, चाहना नै त्यही थियो। त्यो हुने बित्तिकै हामी झापा गोल्ड कप जस्तो एउटा सम्मानित प्रुभन अलरेडी 6वटा गोल्ड कप, 6वटा होला होइन, 6वटा गोल्ड कप भइसक्यो, 6वटा गोल्ड कप त्यस्तो मजाले गर्नुभएको नेपालकै विख्यात एउटा अर्गनाइजेसन कमिटीसँग जोडिन पाउनु नै गर्वको कुरो भयो।
हजुर, भइसक्यो।
म आफै पनि झापा गोल्ड कपको सदस्य हुँ र वार्षिक रूपमा मैले पनि त्यसको फी तिर्छु र त्यो तिरेर मात्रै होइन, म अलिअलि सहयोग गोल्ड कप हुँदा गर्छु पनि होइन। त्यो भएकोले त्यो झापा गोल्ड कप मेरो पनि हो, त्यो कमिटीमा म पनि छु।
एउटा इन्डिभिजुअल रूपमा भयो भने परे भए पनि छु। यो प्रमुख हो। दोस्रो कुरो के हो भने झापा एफसी एनएसएल खेल्छ, यो अर्को प्लेटफर्म हो भने यो झापा गोल्ड कपलाई चाहिँ झापामा मात्रै सीमित नराखी हामीले एनएसएलमा पाएको अवसरमा झापा गोल्ड कपलाई पनि हामीले क्यारी गर्दै यसलाई, यसको ब्रान्डलाई अझ पपुलर बनाउने अथवा यसलाई भनौँ अर्को लेभलमा लाने अर्को हाम्रो प्लान हो। र झापा गोल्ड कपले पनि झापा एफसीलाई सकेको आवश्यक पर्ने, हाम्रो यसमा त्यस्तो कुनै मोनिटरी डिल भएको होइन, आवश्यक पर्ने सबै सल्लाह सहयोग झापामा गर्नुपर्ने सबै कुराहरूमा उहाँहरूले गर्ने, चाहे त्यो ब्रान्ड प्रमोसन होस्, एकअर्कालाई अरू सहयोग होस्, एकाडेमी प्लेयर्सदेखि लिएर हर कुरामा ग्राउन्डमा चाहिने सबै सहयोगमा आदान प्रदान गर्ने, आफ्नो विज्ञता साटासाट गर्ने भन्ने सवाल नै हो।
तपाईँको झापा एफसी पनि एकदमै लोकप्रिय टिम हो र झापामा रहेर झापा 11 पनि एकदमै ख्याति कमाएको टिम हो।
हजुर हजुर हजुर
अब त्यहाँ कुरो गरिरहँदा चाहिँ झापा गोल्ड कपले झापा 11लाई अब प्रमोसन गर्ने भन्ने खालको पनि पहिलो एउटा त्यहाँ कुरो चलिरहँदा चाहिँ अब तपाईँ पनि त्यहाँ थपिँदा, झापा एफसी पनि थपिँदा चाहिँ केही अप्ठ्यारा हुन्छन् कि अथवा यसलाई कसरी लिएर जाने होला भन्ने पनि प्रश्न आइरहेछ नि।
हजुर हजुर हजुर। ए त्यस्तो मलाई उहाँहरूबिच पहिले के एमओयु भएको छ त्यो मलाई थाहा छैन। तर के हो भने झापा 11 पनि हाम्रै क्लब त हो, झापाकै क्लब त हो होइन।
झापाकै हो।
झापा 11को स्थापनादेखि नै मलाई यसको स्थापना कसरी भयो के भयो सबै थाहा छ। त्यसलाई लिड गर्ने आदरणीय व्यक्तित्व जेके दाइसँग पनि 20 वर्षदेखि परिचित छु। अब झापा गोल्ड कपले झापा एफसीलाई पनि अपनत्व लिँदा या केही यसलाई पनि प्रमोट गरौँ भन्दा यसको मतलब झापा 11लाई चाहिँ नगर्ने भन्ने हुँदै होइन नि त, साथसाथै जान सक्ने कुरा हो यो, किनभने सबैलाई फुटबलै त विकास गर्नु छ होइन।
हो, लक्ष्य त सबैको एउटै हो, फुटबल विकासकै।
हुँदा लक्ष्य त सबैको फुटबल विकास छ। अब झापा 11ले एनएसएल खेल्दैन, झापा एफसीले एनएसएल खेल्छ। यहाँ झापा गोल्ड कपले झापा एफसीलाई सहयोग गर्यो एनएसएलमा भने ग्राउन्डमा जब यतातिर हुन्छ झापा गोल्ड 11ले जुनै टुर्नामेन्टहरू खेल्छ भने डेफिनेटली झापा गोल्ड कपले सहयोग गर्नु पनि पर्छ। यो यसलाई लिने र उसलाई छोड्ने या उसलाई छोडेर यसलाई लिने भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। र यसमा त्यस्तो धेरै विरोधाभास हुनुपर्छ जस्तो नि मलाई लाग्दैन। हामी दुइटै झापा 11 पनि, झापा एफसी पनि, झापा गोल्ड कप पनि, हामी सबै फुटबलको विकासप्रति समर्थित समर्पित समूह नै हो।
अत्यन्तै राम्रो राम्रो कुरा आयो। अब पाँचौँ मेचीनगर गोल्ड कपमा पनि झापा एफसीले खेल्दैछ।
हजुर हजुर हजुर, हामी खेल्दैछौँ,
एनएसएलको लागि पूर्व तयारी जस्तो नि भयो।
पूर्व तयारी पनि हो। हजुर,
सबै विदेशी खेलाडीहरू त्यहाँ खेल्छन्।
आइपुग्दैनन्, सबै आइपुग्दैनन्, किनभने उनीहरूसँग भएको कन्ट्र्याक्टमै हाम्रो 45 डेज 50 डेजको हुन्छ।
हो,
उनीहरूको म्याक्सिमम् एराइभल हामीले 15 मार्च तोकेको छौँ। कोही 12-13 मार्चमा आइपुग्छन् होला, कोही सेकेन्ड गेमदेखि जोइन हुन पनि सक्छन्, तर सबै आइपुग्दैनन्।
जे होस् जितको लक्ष्यका साथ हामी खेल्दैछौँ होइन।
मैदानमा छिरेपछि दाइ जित्ने हो, ताक्ने त जित्ने हो।
निकै लामो कुराकानी गरियो, केही छुटेका छन् भने
हजुर, अब स्पेसल्ली झापा एफसी प्राइभेट हो, यो त यिनीहरूको पर्सनल हो भन्ने कुरा काहीँ काहीँ म सुन्छु कि, तर प्राइभेट चाहिँ हाम्रो कार्य सहजीकरणको लागि मात्रै बनाइएको हो। प्राइभेट भएर एउटा क्लब प्राइभेट भएर कतार बसेको 4 जना युवाले सुरुमा सुरु गरेको क्लब आज अरू आएर जोडिनु भयो, अरू झापा बाहिरको झापाको पनि हुनुहुन्छ, झापा बाहिरको साथीहरूले लाखौँ इन्भेस्ट गर्नुभएको छ दुईवटा सी क्वालिफाइङमा, गत वर्षको एनएसएलमा, फेरि अहिले भन्दाखेरि उहाँहरूको पनि माया भनेको फुटबललाई विकास गर्ने नै हो। यहाँबाट नाफा कमाएर हामीले कसैले कतै लैजाउँला भन्ने नै छैन। हामी अब चाँडै नै हाम्रो आयव्यय सबै बरु हामी झापावासीलाई, सम्पूर्ण नेपाली फुटबल प्रेमीलाई प्रकाशितै गरिदिन्छौँ होइन। त्यो भएकोले यो हाम्रो क्लब नितान्त व्यावसायिक बनाऊँ, तर व्यावसायिक रूपमा फाइदा खान बनाइएको होइन। यो एउटा म सबैलाई अनुरोध गर्न चाहन्छु। झापामा फुटबलको विकास गरेर यहाँको प्लेयर्सहरूले नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा राम्रो प्रदर्शन गर्न सकुन्, उनीहरू यसैमा लागेर आय आर्जन गरी आफ्नो जीविकोपार्जन गर्न सकुन्, झापाको नाम रोशन गरून्, चिनाउन्, साथै नेपालको नाम पनि उच्च राखुन् भन्ने चाहिँ हाम्रो मेन
उद्देश्य हो।
टार्गेट उद्देश्य त्यो हो होइन। त्यो भएकोले हामी फस्टाउँदै गर्दा, हामी अलिकति ठुलो हुँदै गर्दा गर्ने भनेको जस्तै हामीले ग्राउन्ड किन्दैछौँ, जसमा 5-6 करोड खर्च हुन्छ, त्यसमा इन्फ्रास्ट्रक्चर गर्छौँ, लेडिज टिमहरू, हामीले गर्ने भनेको खर्च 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 मात्र हो अहिले। अब एन्फाले, नेपालको सर्वोच्च निकायले कहिले गर्छ, कहिलेदेखि डिसेन्ट्रलाइज गर्छ, कहिलेदेखि क्लबहरू चाहिँ बाहिरको हुनैपर्छ भन्छ भन्यो भने, हजुर भन्यो भने चाहिँ हामीले अलिअलि रेभेन्यू कमाउने दिन आउला।
उनीहरूले गर्यो भने त हाम्रो प्रोजेक्ट आवश्यकै भएको थिएन नि, होइन र?
तर त्यतिन्जेल त्यो कमाउँदा पनि दसौँ वर्ष लाग्ला, हाम्रो गरिसकेको एउटा लगानी निकाल्न पनि दसौँ वर्ष अझ पछि लाग्ला। तर त्यो भन्दैमा हामीले फुटबल त छोड्दैनौँ नि त, निरन्तरता हामी दिन्छौँ नि त। त्यही भएर म सम्पूर्ण फुटबल प्रेमी दाजुभाइहरूलाई, स्पेसली झापावासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो प्राइभेट चाहिँ काम सहजीकरण गर्नको लागि गरिएको मात्र हो। यो नितान्त फुटबलको विकासमै समर्पित क्लब हो, समूह हो। यसलाई यसै आधारमा अपनत्व लगाइदिनु होला, अपनत्वमा लिइदिनु होला र सपोर्ट गरिदिनु होला भन्ने विनम्र अनुरोध राख्दछु।
हामीले यसरी बुझ्नुभयो कि यो झापा एफसीको प्रोजेक्ट भनेको चाहिँ फुटबल प्रेमी सम्पूर्ण नेपालीहरूको एउटा ड्रिम प्रोजेक्ट हो र यसले चाहिँ भोलिको दिनमा आज जितेन हार्यो नेपालले भन्ने होइन, भोलि चाहिँ नेपालले जित्यो है भन्ने बनाउने हो हाम्रो, होइन?
हजुर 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 हजुर, डेफिनेटली
कति राम्रो। तपाईँले झापा एफसीलाई यसरी अगाडि बढाइरहँदा झापैबाट फेरि अस्ट्रेलिया पलायन हुने फुटबल खेलाडीहरू पनि धेरै छन्।
हजुर, धेरै हुनुहुन्छ। यसमा चाहिँ दुईवटा कारण छ दाइ। स्पेसल्ली अस्ट्रेलियामा भएको फुटबल क्लबहरूको पनि अलिकति कमजोरी छ। उहाँहरूले उहाँ टिमहरू छ, उहाँ पनि अस्ट्रेलियन नेपाल, नेपाल अस्ट्रेलियन या अस्ट्रेलियन नेपाल फुटबल एसोसिएसन छ। उहाँको फुटबल एसोसिएसनलाई पनि एन्फा नै भन्छ, मिलिया छ। नेपालमा पनि एन्फा हो, अस्ट्रेलियामा पनि एन्फा छ।
हो हो,
अनि उहाँको एन्फामा पनि लिग हुन्छ। उहाँको क्लबहरूले इन्टर कम्पिटिसन गर्दाखेरि राम्रो राम्रो प्लेयरहरूलाई भिजाहरू सबै उहाँहरूले नै लगाएर खर्च गरेर बोलाउनुहुन्छ। त्यो पनि अब एक हिसाबले त्यो पनि ठिक छ। तर कारण चाहिँ दुईवटा के भने, एउटा त अस्ट्रेलियन क्लबहरूले राम्रो प्रलोभन दिएर बोलाउनुहुन्छ, त्यो एउटा कारण हो। दोस्रो कारण चाहिँ नेपालमा लिगको निरन्तरता नभएकोले हो। दोषी दुवैतिर छन्। तर यो होइन कि खेलाडीहरूले नेपालमा चाहिँ केही गर्न नसकेर अस्ट्रेलिया गए, होइन। खेलाडीहरूले नेपालमा केही गर्न नसक्दाखेरि किन दुबई या कतार गएनन् भन्ने पनि क्वेसन आउन सक्छ नि त। दुबई र कतार जान चाहिँ पैसा खर्च गर्नुपर्छ, अस्ट्रेलियामा चाहिँ बोलाइन्छ, राम्रो खेलाडीहरूलाई उहाँको क्लबहरूले बोलाउनुहुन्छ, सम्मानजनक तरिकाले बोलाउनुहुन्छ, होइन।
सम्मानजनक गइ भयो नि,
त्यो भएपछि त्यताको अलिकति प्रब्लम पनि बेसी भएको हो। तर त्यो हुन धेरै कम हुन्थ्यो यदि नेपालमा कन्टिन्यू लिग हुने हो भने, एटलिस्ट 8-9 महिना लामो लिग हुने हो भने, यदि क्लबहरूले, ए डिभिजन क्लबहरूले, बी डिभिजन क्लबहरूले खेलाडीहरूलाई एक वर्षको कम्तीमा सम्झौता गरेर राख्ने हो भने त्यो कम हुन्थ्यो, या त्यो एक दुई चारजना गए पनि फरक हुँदैन थियो
किनकि आफ्नो जीविकोपार्जनको पनि कुरो छ नि।
कुरो छ। हजुर हजुर।
अन्त्यमा केही छ भने
आउँदो एनएसएलमा सम्पूर्ण झापावासीले झापा एफसीलाई आफ्नो अपनत्व लिएर सपोर्ट गरिदिनु होला।
हजुर
काठमाडौँमा हुने सम्पूर्ण झापावासी हुनुहुन्छ या फुटबल प्रेमी हुनुहुन्छ जसले झापा एफसीलाई माया गर्नुहुन्छ, झापावासी त हुनुभयो हुनुभयो, फुटबल प्रेमीले पनि र झापा एफसीलाई मन पराउने शुभचिन्तक सबैलाई स्टेडियममा गएर आफ्नो टिमको हौसला बढाइदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
त्यो दिन चाहिँ हेर्न जानुपर्ने हो।
साथै मलाई एउटा अवसर दिएर मेरो जीवनको पहिलो यो पोडकास्ट इन्टरभ्यूको अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लगभग लगभग कति वर्ष, 57 धेरै वर्ष पनि हाम्रो पुरानो भेट पनि है।
धेरै हजुर, धेरै पुरानो।
ठिकै छ, हाम्रो मिडिया पेसा पनि यस्तै हो कि एउटा माझीको पेसा जस्तो कि अब खोला तर्नको लागि चाहिँ एउटा माझीले जब नौकाबाट कटाउँछ, अब यात्री त अब कहाँ कहाँ पुग्ने हो, जस्तो तपाईँ त्यहाँ पुग्नुभयो।
हजुर हजुर,
एउटा हामी मिडियाकर्मी भएर हामी चाहिँ झापाको झापा नै छौँ, तपाईँहरू त्यहाँ हुनुहुन्छ,
हो हो, निरन्तरता यहाँ पनि छ नि त है, निरन्तरता छ नि त।
निरन्तरता छ तर च्यालेन्जिङ पनि त्यतिकै छ।
हजुर, च्यालेन्जिङ पनि छ।
तपाईँहरू एउटा यात्रा उद्देश्य लिएर हिँड्नु भएको छ, तपाईँहरूको झापा एफसी सहित तपाईँहरूको व्यवसाय, फर्स्ट अफ अल त तपाईँहरूको व्यवसाय एकदमै सफल बन्दै जाओस्, जब ठुलो होस् होइन, जसले झापा एफसीलाई बचाउन सक्छ नि होइन।
हजुर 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 हजुर, हो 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 दाइ।
अनि अन्य साथीहरू भाइहरू पनि जो शुभचिन्तक हुनुहुन्छ उहाँहरू पनि तपाईँहरू बिचमा जोडिनु भएर चाहिँ तपाईँहरूको ड्रिम प्रोजेक्ट अहिले हेर्दा चाहिँ तपाईँहरूको मात्रै देखिन्छ, तर यो चाहिँ समग्र नेपाल र नेपालीको लागि फुटबल प्रेमीहरूको प्रोजेक्ट हो, सफल बनोस्।
हजुर हजुर, नेपालीको हो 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 हो।
Thank you.
मैले एउटा सानो कुरो थपेँ, मैले दर्ता गर्दा नै यसको प्रबन्ध त्यो नियमावली सबैमा यसको हेड अफिस बिर्तामोडमा रहने गरी, बिर्तामोडमा रहने गरी फुटबल सम्बन्धी सामग्री खरिद बिक्री, खेलाउने खेलाडी किनबेच सबै मतलब यो कुराहरू खुलाएको छु।
हजुर हजुर, हो हो,
सो उद्देश्य पहिलादेखि नै, स्टेसन पनि पहिलादेखि नै एउटा निश्चित थियो है। मैले अन्तिममा भने छुट्याएँ यो कुरा।
त्यो चाहिँ यसो हेर्दा झट्टै हेर्दा बिर्तामोड हो, तर समग्र नेपाल र नेपालीको लागि
हजुर, म झापा, हजुर, त्यसको लागि पनि एउटा मियो त चाहियो नि त, कहाँनिर भन्दा त्यो मियो चाहिँ बिर्तामोड थियो।
हो। धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। एकदम व्यस्त हुनुहुन्छ तपाईँ, भोलि काठमाडौँ जाँदै हुनुहुन्छ।
मलाई यो हजुर हजुर
आज आमाले गर्दा यो बोल्ने अवसर भयो, किनकि तपाईँ आजै जाँदै हुनुहुन्थ्यो होइन, आजभन्दा भोलि जा भन्नुभएको छ है।
हजुर हजुर, हो हो, मङ्गलबार आज, अनि मङ्गलबार नहिँड्नु भए भनेकोले। हजुर
आमाले यो एउटा कुराकानी जुराइदिनु भयो।
हजुर,
आमालाई पनि परिवारलाई पनि एकदम यहाँबाट सम्झेँ है। तपाईँहरूको जुन योजना छ सफल बनोस्।
कृतज्ञता, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।